अनाथ भएको कारणले हाम्रो जस्तो स्कुलमा पढ्न लेख्न सक्दैनथ्यो। तैपनि मलाई ऊ असाध्यै राम्रो लाग्थ्यो। मैले मेरो लागि लगेको टिफिन म उसलाई दिन्थेँ। ऊ असाध्यै खुसी मानेर खान्थ्यो। मलाई पनि बहुत खुसी लाग्थ्यो। एक दिन कृष्णसँगको सङ्गत छुटोस् भनेर मेरो बाबाले मलाई पढ्नको लागि दार्जिलिङ पठाउनु भयो। त्यस दिन मलाई साह्रै नरमाइलो लाग्यो। कृष्ण पनि अँध्यारो अनुहार लगाएर मलाई हेरिराखेको थियो। त्यसपछि कृष्णसँग मेरो लामो समयसम्म भेट हुन सकेन। अनि म आफ्नो पढाइ सकेर नेपाल फर्किएँ। कृष्णलाई मैले धेरै ठाउँमा खोजेँ,